यो लिङ्गो जात्रा होइन, अब यो पाँचहरेको लिङ्गो ठडाएको छ, यसको जात्राको बारेमा लिङ्गो आज ठडाएको छ, यस जात्रा र पाँचहरे समग्रको बारेमा हामीलाई भन्ने।
हजुर हजुर हजुर। यो के भन्दाखेरि जात्रा चलाउने भनेको यो यट्खा टोल, परम्परागत यट्खा टोलको इष्टदेवी भनेको कङ्केश्वरी माई हो। कङ्केश्वरी माईको पाँचरेमा एकदम ठुलो जात्रा हुन्छ। यो एउटा के हो भन्दाखेरि त्यसको लागि चाहिँ सुरुका दिनमा, आज सुरुका दिनमा जुन जो यो योसी ठड्यापछि त्यहाँबाट आजबाट पाँचरे जात्रा सुरु हुन्छ।
यो कति दिनको जात्रा हुन्छ?
यो 3 दिनको जात्रा हुन्छ मुख्यतया।
हजुर, यो योसिङ ठडाउनुको मतलब चाहिँ के हो, यसको बारेमा?
योसी ठडाउनुको मतलब भनेको जात्रा अब सुरु भयो।
यो पाँचहरे जात्राको बारेमा के भन्ने, जात्राको विशेषता के छ, के के हुन्छ, कति दिन जात्रा चल्छ, तपाईँको खट जुटाउने भन्ने छ, यो के छ?
खट जुताउने भन्ने त होइन, जुराउने हो। त्यो जुराउने भनेको एक यो चाहिँ यो अष्टमातृका मध्ये एउटा चाहिँ चामुण्डाको रूपमा यो कङ्केश्वरलाई लिने गरिन्छ। यो परम्परादेखि नै, यो मातृसत्तात्मकदेखि नै यो एउटा के भन्दाखेरि हाम्रो अजी भनेको हाम्रो चाहिँ जुजु बजे, जुन चाहिँ यो हाम्रो समाजमा, हाम्रो ज्यापु समाजमा, यट्खा टोलको ज्यापु समाजमा जुन चाहिँ सबैलाई एक ठाउँमा भेला गर्ने गरी एउटा सूत्र बाँधेर एउटा नीति चलाएर बेला बेलामा चाहिँ यसको चाहिँ त्यो बेला गणराज्य जस्तै हुने बेलामा गणराज्यमा मातृसत्तात्मक चलेको थियो, जुनमा केटाहरूले चाहिँ कमाएर ल्याउने, सिकार गरेर ल्याउने, घरमा ल्याएपछि सबै बालबच्चालाई खुवाउने र सबै व्यवस्थापन गर्ने आमाहरूले, अजीहरूले गर्छ। आमा छँदा आमा, अजी नभए भए आमाले गर्ने हो, तर अजी हुँदा भनेको जुजुबजी हुँदा जुजुबजीले गर्ने, त्यो बेलादेखि नै गर्दै ल्याएको उहाँले एउटा सिस्टम बसाइदिएको हुनाले अहिले परम्परा कति हो जुगौँ जुगदेखि हामी चाहिँ उहाँको गुण सम्झिएर हामी उहाँको चाहिँ सम्झिनु पर्यो नि, सम्झिनेलाई एउटा आधार त चाहियो नि। त्यसकारण हामी एकदम यो चाहिँ हामी 500 जना जुन अहिले पनि मेम्बर छौँ यसको, हामी त्यसको गुण स्मरण गर्न उहाँको चाहिँ लाई पूजा गरेर उहाँले दिएको निर्देशनहरू, उहाँले दिएको जो सुझावहरूलाई हामी चाहिँ आत्मसात गरेर हामी इष्टदेव मान्दै उहाँको जात्रा चल्दै आइरहेको छ।
पाँचहरे जात्राको विशेषता भनेको खट जुराउने पनि हो, यसबारे भन्नु के किन जुराइन्छ, के
यो जुडाउने भन्ने होइन,
जुडाउने होइन, जुराउने।
जुराउने भनेको यस्तै अजीहरू अरू टोलमा पनि छन् मातृसत्तात्मक, जस्तै कि भद्रकाली भनौँ न, यो कङ्गजीमा भद्रकालीको एउटा चाहिँ वटु छ, वचु भद्रकाली, अर्को छ टेवालको भद्रकाली।
जस्तै
त्यो दुईटा खट त्यो दिदीबहिनी भन्छन्, तर त्यो जे होस् त्यो बेलाका प्रचलित अजीहरू हुन्। तिनीहरूले सुधारका कार्यहरू मतलब आफ्नो गणलाई चाहिँ आफ्नो एकदम एकीकृत गरेर नियम बनाएको हुन्छ। त्यसकारण उहाँहरू तिनजना भेटघाट गर्ने हो, जुराउने हो, खट जुटाउने होइन, जुराउने हो। त्यसकारण के भन्दाखेरि अब यो फेरि एउटा के छ भन्दा दुइटै भद्रकाली एउटै हो भन्छन् छुटेर बसेको, तर विशेष पाँचरेका दिन आज राति, भोलि राति, आज पाँचरे भयो, हामीले चाहिँ आफ्नो चाहिँ घरबाट, अजीको घरबाट ल्याएर हामी उहाँको एउटा यो चाहिँ पीठमा यहाँ गोममा ल्याएर राख्छौँ। अनि राति यहाँ चाहिँ यसको पनि एउटा कुनै एउटा अलिकति कहानी छ, के भन्दाखेरि यहाँ जिम्मा दिने हो। यो यहाँ चाहिँ यहाँ पुजारी भन्छ अहिले देउला, उहाँहरू यहाँ बस्नुहुन्छ, यहाँ उहाँहरूले यहाँको चाहिँ सेवा गर्नुहुन्छ 12 महिना।
12 महिना
हामी घरमा सेवा गर्ने हो, हामी महर्जन हो, हामी ज्यापु हो, यहाँहरू देउला हुन्, अब पुजारी हुन्, उहाँहरू यहाँ बस्छन्। आज बिहान बेलुका हामीले घरबाट रथमा बोकेर, खटमा बोकेर हामी यहाँ ल्याएर राख्छौँ, उहाँहरूलाई जिम्मा दिन्छौँ। अनि उहाँहरूले भोलि हामीलाई फेरि त्यही जिम्मा अनुसार हामीले फर्काएर हामी भोलि चाहिँ फेरि जात्रा गर्छौँ बेलुका।
सहर परिक्रमा हुन्छ, सहर परिक्रमा हुन्छ।
भोलि सहर परिक्रमा हुने सर्टेन ठाउँमा भोलि हामी चाहिँ जानुपर्ने ठाउँमा जान्छौँ। त्यो भनेको के हो भने हाम्रो टोलमा त घुम्छ घुम्छ, तर बिहा गरेर गइसकेका चेलीबेटीहरूको घरमा पनि हामी जानुपर्ने हुन्छ पूजा लिनलाई।
अनि हामीले 3 दिन जात्रा गर्ने भएको हुनाले आज सर्टेन ठाउँमा चाहिँ पूजा लिएर यहाँ राख्छौँ, भोलि यहाँबाट उठाएर सर्टेन ठाउँहरूमा पूजा लिएर हामीले रुट बनाएका छौँ, कहाँ कहाँ जाने भनेर त्यो रुटमा पूजा लिएर हामी फेरि चाहिँ राति गएर भोलि चाहिँ टुँडिखेलमा त्यो भद्रकालीसँग तिनटै खट चाहिँ एकै ठाउँमा राखेर उहाँहरूलाई चाहिँ परिक्रमा गरेर जुन चिलाख हुन्छ हामी त्यसलाई टिम्पा भनेर भन्छौँ, त्यो साटासाट गरेर सौहार्दता, एक आपसमा हाम्रो वैमनस्यता छैन, तपाईँ हामी सबै एउटा हो भनेर हामी जुन चाहिँ खटलाई चाहिँ पहिला हाम्रो चाहिँ यो चिलाख दिन्छौँ, त्यसले हामीलाई दिन्छ, त्यो फेरि अर्कोलाई दिन्छ, अनि अर्कोले फेरि दिएर त्यो हामी साटासाट गरेर एउटा सौहार्दता प्रकट गर्ने हाम्रो चाहिँ चलन परम्परादेखि नै छ। त्यस्तै चाहिँ अर्को दिन चाहिँ प्रतिपदाको दिन चाहिँ असनमा चाहिँ खट जुराउने हुन्छ, त्यही परम्परा। त्यो के हुन्छ भन्दाखेरि अब अलिकति पनि चाहिँ त्यहाँ वैमनस्यता नहोस् भनेर पहिलो जुन चामुण्डाको जुन चाहिँ चिलाख हुन्छ, चिराग, त्यो चाहिँ यदि अहिले राति भद्रकाली वटु भद्रकालीले दियो भने असनमा पहिला त्यो चाहिँ हामी टेवा भद्रकालीलाई दिन्छौँ क्या। त्यसरी कुनै पनि ठाउँमा विवाद नहोस् भनेर हामी त्यो चाहिँ गर्छौँ। यो चाहिँ एकदम चाहिँ परम्परादेखि चलिआएको।
यो जात्राको महत्त्व के छ अहिले आएर?
जात्राको महत्त्व त यो जात्राले गरेर हामी के भन्दाखेरि अहिलेसम्म सङ्गठित भइरहेछौँ। हामी सबैको एउटै चाहिँ आस्थाको देवी भएको हुनाले हामी 500 जना हामी जुन चाहिँ यसका सन्तान छौँ। अब त्यो बुहारी भनौँ, अब केटी मान्छे छुट्टै भएर पनि हामी केटाहरू 500 भन्दा बढी, मलाई ठ्याक्कै त आएन, 500 चान्जुन छ। अनि त्यो जुट्ने मौका पाउँछ। अब अहिले त माइग्रेसन भएर गएको छ, आज जुट्नै पर्छ, यहाँ जुट्नै पर्छ, भोलि जात्रामा हिँड्नै पर्छ।
अनि यो पाँचथरेको अर्को विशेषता भनेको रातो टोपी, निलो टोपी र पहेँलो टोपी, यसको पनि विशेषता के हो?
यो एउटा के भने आफ्नो ग्रुप नछुटियोस् भनेर, र एउटा चाहिँ के भने देउताको एउटा वर्ण हुन्छ भन्दाखेरि हाम्रो यो कङ्केश्वरी कंग अजिमा, कङ्केश्वरी अहिले भन्छन् हिन्दूहरूले, हामी त अजिमै भन्छौँ, अजि नै भन्छौँ। त्यसको चाहिँ वर्ण रातो हुन्छ, कुमकुम वर्ण भन्ने गरेछ, रातो वर्ण हुन्छ होइन, त्यसकारण त्यो टोपी रातो हो। अनि वटु भद्रकाली भन्छ, वटुमा बस्छ, तर एक्चुअली वचु भद्रकाली हो के, वचु निलो निलो भद्रकाली
होचुलाई नेपाल भाषामा।
त्यो टोपी जस्तो टोपी छ त्यो
भएर त्यस्तै खालको उहाँको चाहिँ अनुसारको टोपी लाउने गरेछ। त्यस्तै त्यही बालको चाहिँ पहेँलो वर्ण, सुवर्ण वर्ण भएर पित वर्ण भएर त्यो पित खालको पहेँलो लाउँछ। त्यसपछि चाहिँ अनि कुन ग्रुपको कुन हो भन्ने कुरा पनि चिन्छ, आफ्नो देउता कुन हो त्यहाँनिर चाहिँ उठाउन मिल्छ। त्यसकारण यो टोपीको विशेषता त्यो।
धन्यवाद।